Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यही मंसिरमा महाधिवेशन गर्ने नयाँ प्रस्ताव अघि सारेका छन्। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले दबावका बावजुद प्रधानमन्त्री र अध्यक्ष पद दुवै नछाड्ने अडान लिइरहेका ओलीले महाधिवेशनको नयाँ प्रस्ताव अघि सारेका हुन्। ओलीको प्रस्तावमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालयका बहुमत सदस्यहरू सहमत देखिएका छन्। तर वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतले भने दुई नेताको सहमति र प्रस्ताव कार्यान्वयन हुनेमा आशंका गरेका छन्। केन्द्रीय कमिटिको बैठक बोलाउने समझदारी विपरीत कार्यकारी अध्यक्ष प्रचण्ड एकाएक सचिवालय बैठक बोलाउनेतिर लागेपछि शुक्रबार नै केही नेताहरूले दुई अध्यक्षबीच सहमति भएको आशंका गरेका थिए। शनिबार बालुवाटारमा बसेको बैठकमा महाधिवेशनको प्रस्तावबारे दुवै अध्यक्षले सहमति भए नभएको त केही बताएनन्, तर वैशाख 20 को झल्को दिने गरी दुवै नेता प्रस्तुत भएको एक नेताले बताएका छन्। गत वैशाख 20 गतेको सचिवालय बैठकले वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको सदस्य बनाउने निर्णय गरेको थियो, तर त्यो निर्णय कार्यान्वयन भएन। सो बैठक पूर्व प्रचण्डले व्यवहारत कार्यकारी अध्यक्षको अधिकार दिने भद्र सहमति भएको थियो, त्यो पनि कार्यान्वयन हुन सकेको थिएन। शनिबारको बैठकमा प्रधानमन्त्री ओलीले महाधिवेशनको नयाँ प्रस्ताव ल्याएपछि अर्का अध्यक्ष प्रचण्ड आलो पालो प्रधानमन्त्रीको आफ्नो पुरानै अडानबाट पछि हटेका छन्। मङ्सिरमै महाधिवेशन गर्ने हो भने त्यति बेलासम्म केपी ओलीले प्रधानमन्त्री वा अध्यक्ष मध्ये दुवै पद छाड्नु नपर्ने प्रचण्डले बैठकमा सङ्केत गरेका छन्। बैठकमा ईश्वर पोखरेल, रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेलले महाधिवेशन गर्ने ओलीको प्रस्तावको खुलेर समर्थन गरेका छन्। राम्रो प्रस्ताव आएको भन्दै तिनै नेताले यसले पार्टीको समस्या समाधान गर्ने मत राखेका छन्। प्रचण्ड र बादल पनि ओलीकै प्रस्तावको पक्षमा उभिएपछि 9 सदस्यीय सचिवालयको बहुमत ओलीको पक्षमा देखिएको हो। बैठकमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ चार नेता भने लिखित प्रस्ताव ल्याउनु पर्ने माग गरेका छन्। तपाईहरूबीच सहमति भएको भए लिखित प्रस्ताव ल्याउनु, छलफल गरौँ भनेर उठेका छौँ, एक नेताले भने। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले पनि आफू पार्टी एकता र समझदारीकै पक्षमा रहेको बताउँदै एक वा अर्को पक्षमा खेलेर अर्कालाई किनारा लगाउने षड्यन्त्र बन्द हुनुपर्ने बताएका थिए। सचिवालय बैठकमा सकिनासाथ प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्ड राष्ट्रपतिलाई भेट्न शीतल निवास लगेका थिए। उनीहरू राति अबेरसम्म शीतल निवासमै थिए। पार्टीकै बैठक सकिनासाथ अध्यक्षहरू शीतल निवासतिर जानुको कारणबारे सोद्धा नेकपाका एक नेताले ठट्यौली भावले भने शीतल निवासलाई साक्षी राख्न जानुभएको होला। शनिबार बालुवाटारमा सचिवालय बैठक सुरु गर्दै प्रधानमन्त्री एवं अध्यक्ष ओलीले पार्टी फुट्न नदिन नहुनेमा जोड दिएका थिए। पार्टी र सरकार सञ्चालनका क्रममा आफूबाट भएका कमी कमजोरीप्रति आत्मालोचना गर्दै भन्दै उनले आफू अर्का अध्यक्ष र अरू नेताहरूले पनि आफ्नो कमजोरीप्रति आत्मालोचना गर्दै अघि बढ्नुपर्ने बताएका थिए। पार्टीमा अहिले देखिएको सङ्कटको निकास महाधिवेशन भएको भन्दै उनले मङ्सिरमा गर्ने प्रस्ताव राखे। चैतमा गर्ने भनेकै छ, सकिन्छ भने मङ्सिरमा गरौँ, बैठकमा प्रधानमन्त्रीले भने। विचारको छलफल त्यस्तै हो, छलफल नगरेकै कारण एक भएर चुनाव गयो, पार्टी एकता भयो, छलफल गर्यो भने बिग्रन्छ। अर्का अध्यक्ष प्रचण्डले ओलीको प्रस्तावको समर्थन गरे। उनले आलोपालो प्रधानमन्त्रीको विषय आफूले छाडेको भन्दै महाधिवेशनबाटै निकास खोज्नु पर्नेमा धारणा राखेको एक नेताले बताए। वरिष्ठ नेता झलनाथ खनालले महाधिवेशनबारे छलफल गरौँ भन्ने प्रस्ताव ठिक भएको, तर स्थायी कमिटीमा भइरहेको छलफललाई निरन्तरता दिनुपर्ने बताए। सबै केन्द्रीय कमिटी बैठक बोलाएर पार्टीमा देखिएको सङ्कटको निकास खोज्नुपर्ने खनालले बताएका छन्। उनले वैचारिक छलफल नगरी महाधिवेशन गर्ने जस्ता केटाकेटी कुरा गर्न नगर्न ओलीलाई आग्रह गरेका छन्। वैचारिक बहस नगर्ने हो भने पदीय व्यवस्थापनका लागि मात्र महाधिवेशन गर्न लागेको सन्देश जाने खनालको चिन्ता थियो। अर्का वरिष्ठ नेता माधव कुमार नेपालले छलफल सहकार्य गरौँ भन्ने प्रस्ताव राम्रो भएको, तर दुईजना मिलेपछि सबथोक हुन्छ भन्ने नठान्न ओली र प्रचण्डलाई चेतावनी दिएका थिए। पार्टीमा अहिले दलीय होइन प्रवृत्तिका समस्या रहेको भन्दै उनले हतारमा महाधिवेशन भइहाल्छ भन्ने विश्वास नलागेको पनि बताएका छन्। मङ्सिरमा महाधिवेशन गर्ने प्रधानमन्त्री ओलीको प्रस्तावमा प्रचण्ड नरम देखिए पनि माधव नेपाल पक्षको नेताहरूले भने शङ्का व्यक्त गरेका छन्। विगतमा जस्तै निर्णय मात्र गर्ने तर कार्यान्वयन नहुने हो कि भन्ने नेपाल पक्षले शङ्का गरेको स्रोतले बताएको छ। बैठकमा माधव नेपालले महाधिवेशन गर्नैका लागि आएको हो कि समस्यालाई टार्न र छल्नका लागि मात्रै भनिएको हो, स्पष्ट हुनुपर्ने बताएका थिए। यसका लागि मौखिक भनेर मात्र नहुने भन्दै नेता नेपालले लिखित रूपमा प्रस्ताव आउनुपर्ने बताएका थिए। विगतमा आलोपालो प्रधानमन्त्री भनियो, कार्यकारी अध्यक्ष प्रचण्डलाई दिने भनियो, तर कार्यान्वयन भएन। बैठकमा वरिष्ठ नेता नेपालले प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका थिए, यो महाधिवेशन गर्ने कुरा पनि वैशाख 20 को जस्तै हुने हो कि तोकिएकै समयमा महाधिवेशन नहुने पो हो कि? त्यसैले लिखित रूपमा बैठकमा प्रस्ताव आउनुपर्छ। उपाध्यक्ष वामदेव गौतमले पनि माधव नेपाली जस्तै मङ्सिरमै महाधिवेशन गर्ने हो भने लिखित प्रस्ताव ल्याउन अध्यक्षसँग आग्रह गरेका छन्। अहिले पार्टीमा देखिएको मुख्य समस्या अध्यक्ष ओलीको व्यक्तिवादी कार्यशैली भएको भन्दै गौतमले त्यो सच्चिएर आए प्रस्ताव मान्न सकिने बताएका छन्। होइन भने तपाईँ जेल गएर पनि केही हुन्न, गौतमले बैठकमा भने। प्रधानमन्त्री ओलीले तत्काल अध्यक्ष पद छान्न नचाहेको भए महाधिवेशनको साटो केन्द्रीय कमिटिको निर्णय गर्न सकिने गौतमले बताएको नेकपा स्रोतले बतायो। बैठकमा नारायणकाजी श्रेष्ठले पार्टीको नेतृत्व सरकार विचार नीति विधि पद्धति र प्रगतिशील सोचका साथ नचलेकाले नै अहिलेको समस्या आएको बताएका थिए। कोही व्यक्तिलाई निषेध गरेर वा केही दिएर यो समस्या हल नहुने भन्दै उनले वैचारिक र सांस्कृतिक समस्या समाधान गर्नुपर्नेमा जोड दिएका थिए। पार्टीको महाधिवेशन छिट्टै गरौँ भन्ने प्रस्ताव सकारात्मक भए पनि वैचारिक बहसलाई छान्न नसक्ने श्रेष्ठको मत थियो। अहिले नै पार्टीमा केही वैचारिक मतभेद रहेको भन्दै उनले बैठकमा भने, वैचारिक राजनीतिक कार्यदिशा के हुने, विकासको मोडेल के हुने, समाजवादको मोडेल कस्तो हुने भन्ने छलफल नगरे साङ्गठनिक रूपमा मात्र केही गरौँ भन्नु महाधिवेशनको अवमूल्यन मात्र हुन्छ। नेकपाको अन्तरिम विधान 2075 को धारा 17 मा एकताको राष्ट्रिय महाधिवेशनको मिति केन्द्रीय कमिटीले तोके बमोजिम हुनेछ भन्ने भनिएको छ। विधान लागू भएको मितिले 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने विधानमा भनिएको छ। विधान लागू भएको 2075 जेठ 3 गतेदेखि जोड्दा 2077 साल जेठ 3 गते नै महाधिवेशन सम्पन्न भइसक्नुपर्ने हो। तर समयमा महाधिवेशन हुन नसकेपछि आगामी चैतमा गर्ने नेताहरूले यसअघि सहमति गरिसकेका छन्।